कान्तिपुर र रवि लामिछानेको पनि यस्तो भयो, यस्तो यस्तो। हिजो अस्ति कान्तिपुर एक्लै थियो, लाटो देशको गाँडो तन्देरी थियो। सुन्नुहोस् न, कान्तिपुरले रवि यस कैलाश सिरोहिया यो देश कतातिर लाने भन्ने कसले गर्थे थाहा छ? कैलाश सिरोहिया, रामेश्वर थापा, नागरिकको अरू अरू 12 भाइ अनि तस्कर मारवाडीहरू र 30 यी नेता छन् नि लिडर बसेर यो हामी जनतालाई कसरी लुट्ने भन्ने प्लान गर्थे। तर अहिले तपाईँहरू युट्युबर आइदिनु भयो नि, युट्युबर आइसकेपछि माथिबाट तपाईँहरू हान्ने आइसकेपछि नि यिनीहरूको बोली बन्द भएको।
माथिबाट हान्ने।
यो देशको तस्करको सबैभन्दा जेठो दाइ भनेको कैलाश सिरोहिया हो। कुरो बुझ्नुभयो के? कैलाश सिरोहिया हो। रवि लामिछानेको विषयमा नजाउँ अहिले, सहकारी के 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 त्योसँग मतलब नराखौँ। त्यो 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 भाइ छन् के सिरोहिया, त्यो भाइले बोल्नु हुँदैन थियो क्या, बोल्नु हुँदैन थियो त्यो सम्भवले नि, मेरो बाउ यस्तो, मेरो बाउ उस्तो, मेरो बाउ यस्तो भनेर नि, उसको बाउ कस्तो भन्ने कुरो मलाई सोध्नु नि। म 46 सालदेखि जान्दछु। उसको बाउ पिके कलेज अगाडि कुर्सी व्यापारी हुन् 46 सालमा। जब प्रजातन्त्र आइसकेपछि नि आज खरबपति कसरी भयो त? उसको मामलीको हैसियत के हो? अहिले म भन्छु त, मेरो ससुरालीहरू अहिले पनि जमिनदार हुन्, 2500 बिघा जग्गा अहिले पनि छ स्टिल। काठमाडौँमा 50वटा जति घर होला छ, 32 पितलेमा छ, कालीमाटीमा छ, जहीँ तहीँ घरै गर्छ।
कान्तिपुरको धेरै विरोध नगर्नु दाइ, भोलि फेरि फ्रन्ट पेजमा फोटो छापेर माफिया भनेर लेख्ला।
लेखोस् केही बिग्रिन्छ र। अनि तपाईँहरू हुनुहुँदैन फेरि माथिबाट हान्ने होइन। त्यसले गर्दाखेरि नि कान्तिपुर र रवि लामिछानेको कुरामा के छ भने, यो रवि लामिछानेले पनि पक्रेको होइन नि, फेरि तपाईँहरू गलत फ्यामीमा नपर्नुहोस् नि। रवि लामिछानेले पक्रिन सक्दैनन् नि यो।
दाइ विश्व सुन्दरी बिहा गरेर, नेपाल सुन्दरी बिहा गरेर नि सम्भव सिरोहियाको बुद्धि आएन त्यसमा।
आएन आएन,
गृहमन्त्रीले समाचार लुकाउनका लागि हामीलाई दबाब दिएका थिए, हामीले लुकाएनौँ, त्यही भएर कामीमाथि भन्नुभएको छ नि।
त्यो गलत कुरा हो। तपाईँलाई एउटा कुरो थाहा छ, कान्तिपुर भनेको ब्ल्याकमेलर हो। कान्ति होइन, हिजो रवि लामिछानेले माथि न्युज 24मा बसेर जे गरेको थियो नि, कान्तिपुरले पनि त्यही गर्थ्यो पहिला, अहिले पनि त्यही गर्छ। एउटै हुन् क्या, ठुलो मामा र सानो मामा मात्रै हुन्।
त्यसो भए सम्भव सिरोयाको त्यो भनाइ भनेको रवि लामिछानेमाथि लगाएको एउटा ब्ल्याकमेलिङ
ब्ल्याकमेलिङ आरोप मात्रै हो, आरोप आरोप आरोप।
रवि लामिछाने छानबिन गर्नुपर्छ त्यो भनाइको विषयमा।
रवि लामिछानेलाई कसरी छानबिन गर्ने
रवि लामिछानेले सम्भव सिरोयालाई चाहिँ छानबिन गर्नु
हो? छानबिन गर्नुपर्छ।
कसलाई गर्नुपर्छ?
सम्भव सिरोहियालाई होइन, कैलाश सिरोहियालाई खोइ त छानबिन गरेको। रवि लामिछानेले अहिले सुन खोले आँखा फाइल कुन मान्छे पक्राउ खाए? ल यो रवि लामिछानेको विषयमा धेरै कुरा नगरौँ, अहिले यहाँ स्टुडेन्टको कुरो अन्त जान्छ फेरि। ल
अलिकति दाइ, आज एकदम दुखद पनि घटना जुन सुनिरहेको छ, कर्णालीमा खच्चडहरू च्याप्लिएर, त्यस विषयमा थोरै बोल्नु।
हेर्नुहोस्, अघि मैले यहाँ साथीहरूलाई पनि भने, म मरिसकेँ
मरेछन् दाइ त्यो खच्चड उद्धार गर्ने क्रममा नदीमा खसेर मऱ्यो, तिनवटा मात्रै बाँकी छ।
अब। ल तपाईँले एउटा कुरो के को गयो उद्धार गर्न
त्यहीँको स्थानीयले गरे, प्रशासन कोही आएन।
होइन, आएन होइन। भनेपछि मैले के भने ती पनि आत्मा भएका चिज हो नि त, जन्तु भए पनि। मैले हिजो एउटा उसमा देखेको थिएँ, एउटा पाहाडमा नेपालमा है दुईतिर रड बोकेर घोडा जाँदै थियो, अनि घोडाको त्यो रड ठोकिन्छ।
ठोकिँदैन।
अनि मैले कल्पना गरेँ होइन, राज संस्था हटाएर गणतन्त्र ल्याएर बाटो बनाउँछु भन्थे नेताहरू, घोडाको अहिले पनि यस्तो छ हालत, यो खच्चडहरूको होइन, खच्चडहरूको चाहिँ यो हालत मैले कल्पना गरेको थिएँ हिजो मात्रै। आज बिहान अब अघि त्यस्तो देखियो। मैले अघि भने त नेपाली सेनालाई म अहिले पनि भन्छु, हामी नागरिक, तपाईँहरूले पहिलाको राजा पूर्व होइन, पहिलाको तपाईँहरूको महारथी राजा वीरेन्द्रलाई पनि जोगाउन सक्नु भएन, त्यस्ता प्यारा राजा रानीलाई। दोस्रो राजा ज्ञानेन्द्रलाई पनि जोगाउन सक्नु भएन देश दरबार छोडेर हिँड्दा। कमसेकम यो नागरिक र हामीलाई बचाइदिने यस्ता मान्छेहरूलाई, यी बच्चाहरूलाई बचाइदिने काममा तपाईँहरू अग्रसर हुनुहोस् भनेर भन्न चाहन्छु। त्यो भन्दै मैले बिदा लिएँ साथीहरू। ल नमस्ते।